नेपाल टाइम्स समाचारमा स्वागत छ। पूर्ववर्ती केपी शर्मा ओली नेतृत्वको सरकारले कोरोना खोपका लागि चीनसँग गरेको सम्झौता बमोजिम दोस्रो चरणको भेरोसेल खोप पनि नेपाल आउने भएको छ। कोरोना विरुद्धको चिनिया खोप भेरोसेल लिनका लागि यही साउन 6 गते बुधबार नेपाल वायुसेवा निगमको जहाज चीनतर्फ जाने भएको छ। चिनिया खोप उत्पादक कम्पनीको नेपाललाई खोप उपलब्ध गराउने तयारी नपुगेकाले आगामी बुधबार मात्र नेपाल वायुसेवा निगमको वाइड बडी विमान चीनतर्फ जाने भएको हो। यसअघि असार 31 गते चीन जाने भनिएकोमा जहाजको तालिका परिवर्तन गरेर एक हप्ता पर सारिएको हो। यही साउन 6 गतेदेखि 3 उडान मार्फत नियमित खोप ल्याइने निगमले जानकारी दिएको छ। चीनसँग खरिद गरिएको खोप लिन यही साउन 6 गते 5:45 बजे गएर अर्को दिन अर्थात साउन 7 गते बिहान खोप लिएर जहाज नेपाल आउनेछ। यस्तै साउन 7 गते पुनः जहाज गएर साउन 8 गते र साउन 9 गते गएर जहाजले साउन 10 गते खोप नेपाल ल्याउनेछ। चीन सरकारसँग नन डिस्क्लोजर सम्झौता अनुसार सरकारले 40 लाख भेरोसेल खोप खरिद गरेको छ। यसअघि असार 25 गते 8 लाख मात्रा खोप चीनबाट ल्याइएको थियो। सरकारले चीनबाट खोप ल्याएपछि नियमित रूपमा खोप अभियान पनि सञ्चालन गरिरहेको छ। चीनले नेपाललाई थप 16 लाख डोज खोप अनुदानमा दिने भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवालाई भेट्न बालुवाटार पुगेकी चिनिया राजदूत हो यान्छीले चीन सरकारले नेपाललाई थप खोप दिने निर्णय गरेको जानकारी गराएकी हुन्। यसैगरी सरकारले खरिद गर्ने बाहेक कोभ्याक्स सुविधा मार्फत पनि सरकारले खोप ल्याइरहेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर कृष्ण प्रसाद पौडेलले 60 लाख जनसंख्यालाई पुग्ने खोप कोभ्याक्सले उपलब्ध गराउने प्रतिबद्धता अनुसार खोप आइरहेको जानकारी दिए। सरकारले असार 28 गते अमेरिकाबाट 15,34,850 मात्रा सहितको जोन्सन एन्ड जोन्सन खोप कोभ्याक्स सुविधा अन्तर्गत अनुदान सहयोग प्राप्त गरेको हो। यसअघि कोभ्याक्स सुविधा मार्फत 3,48,000 खोप भारतबाट प्राप्त भएको थियो। यस्तै जापान सरकारले पनि कोभ्याक्स सुविधा अन्तर्गत जापानमै उत्पादित कोभिड-19 विरुद्धको एस्ट्राजेनेका खोपको 16 लाख मात्रा नेपाललाई प्रदान गर्ने घोषणा गरेको छ। यसैगरी स्वास्थ्य सेवा विभागका खोप तथा बाल स्वास्थ्य शाखाका प्रमुख डाक्टर झलक शर्मा गौतमले कोभ्याक्स मार्फत थप 3,50,000 खोप आउन थालेको जानकारी दिएका छन्।